आदरणीय दर्शकवृन्द नमस्कार। नेपालमा उखानै बनेको छ सरकारी काम, कहिले जाला घाम। नेपालमा विभिन्न समयमा स्थापना भएका उद्योगहरूको अवस्था के छ त्यो भनिरहनु पर्दैन। चरम राजनीतिकरणका कारण कैयौँ उद्योगहरू बन्द भएका छन्, लाखौंको रोजगारी गुमेको छ। राज्यको नालायकीपनाले देशकै अर्थतन्त्र धान्ने उद्योग धन्दा पुनर्स्थापनाका लागि कसैलाई चासो छैन। उद्योग धन्दाहरू बन्द हुँदा कैयौंको रोजगारी गुमेको छ। घर घरमा सिंहदरबार पुग्यो भनेर कुर्लने नेतृत्वलाई सोध्न मन छ, व्यवस्था परिवर्तनसँगै घर घरमा कति रोजगारी पुग्यो, कति उद्योग धन्दाहरू स्थापना भए भनेर। चिन्ता चासो छ त केवल सत्ताको बार्गेनिङ। यस्तै सरकारको स्वामित्वमा रहेको लुम्बिनी चिनी मिल लामो समय बन्द रह्यो। अहिले उद्योग सञ्चालनका लागि निजी क्षेत्रलाई दिएको छ, तर पनि अवस्था सन्तोषजनक नरहेको बताउँछन् मिल सञ्चालकहरू। त्यहाँ रहेका भौतिक संरचनाहरू संरक्षणको अभावमा भग्नावशेषमा परिणत हुन थालेका छन्। यो हेर्नुहोस् एक रिपोर्ट। आजभन्दा 30 वर्ष अघि चीन सरकारको 30 करोड र नेपाल सरकारको 10 करोड लागतमा पश्चिम नवलपरासीको सुनौलमा स्थापना भएको प्रतिष्ठित लुम्बिनी चिनी मिल धराशायी बनेको छ। यसको संरक्षण नहुँदा भएका संरचनाहरू जीर्ण बनेका छन्। उद्योग लामो समय बन्द भएपछि 2062 सालमा तत्कालीन सरकारले भारतीय उद्योगपति मनिष अग्रवाललाई 7 करोडमा 25 वर्षका लागि मिल लिजमा दियो। अब सरकारसँग गरिएको सम्झौताको म्याद झन्डै 8 वर्ष पुरा बाँकी छ। राज्यबाट चल्न नसकेको उद्योग निजी क्षेत्रलाई हस्तान्तरण गरेपछिको अवस्थाका बारेमा बुझ्दा मिलका लागि आवश्यक उखुको चरम अभाव रहेको बताउँछन् मिल सञ्चालकहरू। उखु उत्पादनका लागि उर्वर मानिएको नवलपरासीमा भुक्तानी नपाएका कारण उखु खेतीबाट किसानहरू विस्थापित हुँदा उद्योगका लागि आवश्यक उखु अन्यत्रबाट ल्याउनु पर्ने बाध्यता रहेको सञ्चालकहरू बताउँछन्।
उखुको खेतीप्रति यहाँका स्थानीय व्यक्तिहरू कम आकर्षित हुँदै गएको जग्गाको अभावले गर्दाखेरि र हामीले अब यो उद्योग चलाउनको लागि हामीले मध्य क्षेत्रतिरबाट अन्य क्षेत्रमा गएर उखु ल्याएर चलाउनको लागि उद्योगलाई आर्थिक भार पनि बढी नै पर्ने हुन्छ। त्यसले गर्दा अब हामीले आफ्नो मिलगढ क्षेत्र किसानहरूलाई चाहिँ विशेष सहुलियत रूपमा चाहिँ उखु लगाउनलाई पहल गरिरहेका छौँ।
उखुको अभाव पूर्ति गर्न किसानलाई मिलले नै बिउ दिएर करिब 300 बिघामा उखु लगाइएको उनीहरूको भनाइ छ। उद्योगको दैनिक 70 क्विन्टल उखु क्रसिङको क्षमता रहे पनि सञ्चालनका लागि विभिन्न चुनौती रहेको बताउँछन् उद्योगका प्रशासन प्रमुख कुशप्रसाद सुवेदी।
यसमा हाम्रो मिलगढ क्षेत्र किसानहरूलाई चाहिँ हामीले चाहिँ उन्नत जात भेराइटीका बिउ बिजोगहरू चाहिँ दिइराखेका छौँ। त्यसमा चाहिँ मल क्षेत्रमा चाहिँ मल पनि उपलब्ध गराएका छौँ, बिजोगहरू पनि उत्पादन गराएका छौँ र प्राविधिक सल्लाहहरू पनि हामीले चाहिँ किसानलाई दिएर र नयाँ उखु भेराइटी उत्पादन गर्नको लागि पहल भइराखेको छ। र अहिलेको नयाँ क्रसिङ सिजन हामीहरू सुरु गर्न लागेका छौँ, जोबाट हामीले उत्पादन क्रसिङ सुरु गऱ्यौँ। यसको लागि चाहिँ हामीले आफ्ना चाहिँ मध्य क्षेत्र एरिया किसानसँगबाट र मिलगढ क्षेत्र किसानहरूसँग उखुहरू लिएर क्रसिङ सुरु गर्न लागिरहेका छौँ। अब यसमा चाहिँ अब हामीले आफ्नो तर्फबाट गर्नुपर्ने पहलहरू चाहिँ र उखु विकासतर्फको लागि पनि हामी ध्यान दिए साथसाथै र मार्केटिङहरू पनि गर्नलाई पहल गरिरहेका छौँ। उखु सङ्कलन गर्नको लागि आफ्नो मध्य क्षेत्र एरियातिरबाट खरिद केन्द्रहरू सञ्चालन गरेर उखु कलेक्सन कामहरू सुरु गरेर मिल चलाउन लागिरहेका छौँ।
हाल उद्योगमा 500 जनाले काम गर्दै आइरहेका छन्। राज्यले निजी क्षेत्रलाई दिए पनि मर्मत सम्भारको अभावमा मिल हाताभित्र रहेका करोडौंको लागतमा बनेका भौतिक संरचनाहरू जीर्ण बन्दै गएका छन्। उद्योग अहिले भने मनोज अग्रवालले सञ्चालन गरिरहेका छन्। उद्योग हाताभित्र कर्मचारीका लागि बनाइएका आवास भवनहरू कहिले भत्किने हुन् ठेगान छैन। यसको न कुनै निकायबाट नै अनुगमन भएको छ, न त संरक्षणका लागि कुनै पहल नै। लुम्बिनी चिनी मिल त एक उदाहरण मात्र हो। नेपालमा कैयौँ उद्योगहरू यसरी नै जीर्ण बनेर खेर जाँदैछन्। घना जङ्गलले उद्योगलाई ढाकेको छ। उद्योग हाताभित्र पस्दा लाग्छ कुनै वन्यजन्तु आरक्षमा पसे जस्तो। उद्योगका भवनहरूलाई संरक्षण गर्न सके खेर गइरहेका यी भवनहरूमा विभिन्न सरकारी कार्यालयहरू स्थापना गरेर जनतालाई सेवा दिन सकिन्थ्यो कि?